सुरु गरौँ हैन। हेर्नुस् त यो सेटको पहिलो क्वेसन हेर्नुस्। यो पहिलो क्वेसन के छन् कि 75%लाई भिनमा रूपान्तरण गर्न भन्दैनन्। तपाईलाई सोधेको हो कि 75%लाई भिनमा रूपान्तरण गर्न के गर्नुपर्छ त्यो सोधेको हो। भनेको हामीलाई के गर्नुपर्छन्, 100ले भाग गर्नुपर्छन्। जुनसुकै यो 75% होस् कि 15% होस् कि 18% हो, जुनसुकै प्रतिशतलाई भिनमा कन्भर्ट गर्नको लागि, रूपान्तर गर्नको लागि के गर्नुपर्छन्, 100ले भाग गर्नुपर्छ। That is your answer. Next, अब हेर्नु त यो क्वेसन, नोक्सान प्रतिशत निकाल्ने सूत्र कुन हो? त पहिला मलाई त नोक्सान चाहियो, त्यो पनि सिपीमा। त नोक्सान भनेको हेर्नुस् त सिपी माइनस एसपी, यो नोक्सान हो। आ बाई सिपी इन्टु 100% हैन, नोक्सान निकाल्ने सूत्र यो हो। नेक्स्ट, ल 10% नाफामा बेचेको छ। यो क्वेसनलाई हेर्नुस् त, 10% नाफाको मिनिङ कति प्रतिशत एसपी? 10% नाफा भनेको 110% एसपी, प्रतिशतमा 110% एसपी, रकममा 8800। यसको अर्थ 110% बराबर कति? 8800 हैन? भने मलाई के चाहियो? क्रय मूल्य चाहियो, सिपी चाहियो। आ सिपी भनेको कति प्रतिशत? सिपी भनेको 100%, 100% बराबर वाट, यो निकालिदिने। त कसरी निकाल्छौ? त हेर्नुहोस् कसरी निकाल्छौ। 110% दिएको छ भने हामी के गरिदिन्छौँ, 10% निकालिदिन्छौँ। कसरी? त बाई 11 गर्दा 10 हुन्छ, त यता पनि बाई के 11। यसको अर्थ 10% बराबर 11ले 8 भनेको 800। आ 10% बराबर 800, त 100% बराबर कति? यता एउटा जिरो, यता पनि एउटा जिरो, भनेको कति? 8000। That is your answer. मतलब के इन्टु 10, यता इन्टु 10, मैले यो गरेको छु, एउटा जिरो यता एउटा जिरो यता भनेको इन्टु 10। नेक्स्ट, अब हेर्नुहोस् क्वेसन नम्बर 4। सबैजनाले विचार गर्नुहोस् त क्वेसनमा। क्वेसनमा के भनेको छ, दुईजनाको अङ्क मिस्टेक भएको छ, पछिबाट सच्याउँदा एकजनाको अङ्क चाहिँ के 41ले बढ्यो, अर्को जनाको अङ्क चाहिँ 49ले बढ्यो। भनेको पुरै समूहमा जम्मा कति बढ्यो त 40 40 80, 9 र 1 10 भनेको कति 90 बढ्यो। मतलब 41 प्लस 49 भनेको 90। 90 पुरै ग्रुपमा 90 अङ्क बढ्यो। त्यो ग्रुपमा मतलब त्यो क्लासमा जम्मा 45 जना छ, 45 जना छन्। त एकजनाको भागमा कति पर्यो? एकजनाको भागमा 2 अङ्क पर्यो। यसको अर्थ 2 अङ्कले सबैको के हुन्छन्? बढ्छन्। मतलब औसत चाहिँ 2 अङ्कले बढ्छन्। आ औसत सुरुमा 45 थियो भनेको अब चाहिँ के हुन्छन्? 2ले बढ्छन्, 47 हुन्छ। That is your answer. यसरी यदि तपाईहरूले सोच्नुभयो भने निश्चित बुझ्नुहोला तपाईँ अरूभन्दा फास्ट गर्न सक्नुहुन्छ, हैन? यदि यस्तो फास्ट यदि तपाईले हैन योभन्दा पनि फास्ट गर्न चाहनुहुन्छ भने हजुरहरूले निश्चित बुझ्नुहोला कि हाम्रो चाहिँ सन्डेबाट अर्को चाहिँ खरिदारको नयाँ ग्रुप हुँदैछन्, हजुरहरूले जोइन गर्न सक्नुहुन्छन्। नेक्स्ट, अब हेर्नुहोस् 2% कमिसन छ। 2% कमिसनको मिनिङ हुन्छन् 2 रुपियाँ कमिसन। कतिको सामान बेच्दा? 100को सामान बेच्दा। 100को सामान बेच्दा उसले के पाउँछन्? 2 रुपियाँ कमिसन पाउँछन्। 2 रुपियाँ कमिसन पाउँछ। 2 रुपियाँ कमिसन पाउँछ भने तपाईलाई सोधेको छन् कि 2400 कमिसन पाउन कतिको सामान बेच्नुपर्छ? यसलाई के गरिदिने? 2400 बनाइदिने। त इन्टु 1200 भनेको यो 2400 भनेको तल पनि इन्टु 1200, 1200मा दुईवटा जिरो, हेर्नुहोस् 1200मा दुईवटा जिरो भनेको कति? 1,20,000 को सामान बेच्नुपर्छ। That is your answer. यसरी हजुरलाई सोच्नुपर्छ। नेक्स्ट, ल अब हेर्नुहोस्, वार्षिक 3 लाख आय आर्जन गर्ने एकजना मानिसले 24,000 के गरेको छन्? आयकर तिरेको छ। 1,40,000सम्म छुट छ। 1,40,000सम्म छुट छ मतलब कतिको आय तिर्नुपर्छ? हेर्नुहोस् न, जम्मा 3 लाख उसको आय हो, मतलब कर कतिको तिर्नुपर्छन्? 1,60,000 को तिर्नुपर्छन्। 1,60,000 को के तिर्नुपर्छ? कर तिर्नुपर्छ। यसको कर कति तिरेको छ? 24,000। भने तपाईलाई के भन्दैछन् भन्ने हेर्नुहोस् त, आयकर छुट छ भने आयकर कति थियो, आयकर दर कति थियो त्यो तपाईलाई सोधेको, आयकर दर कति थियो। तब ध्यान दिनुहोस्, 1,60,000 को आयकर कति? 24,000 भन्ने 100 को कति? यसलाई 100 बनाइदिनुहोस् न, बाई कति? 1600। ले यो के हुन्छन् हेर्नुहोस् त, बाई कति? 1600। त यता पनि बाई कति? 1600। 1600ले हेर्नुहोस्, यो दुई जिरोले यो तिनवटा जिरो मध्ये के दुईवटा जिरो कट हैन, आ यो 16ले यो 16 भनेको 100 भनेको यता पनि दुई जिरोले दुई जिरो, आठले आठ दुना 16, आठ तिरी 24, यो दुईले 15, मतलब 100मा उसले 15 रुपियाँ कर तिर्छ, मतलब 15% उसको के हो? आयकर दर हो। यसरी हजुरले सोच्नुहोला। नेक्स्ट, अब हेर्नुहोस्, 25,000 को वार्षिक 10% ब्याज दरले 2 वर्षमा हुने मिश्र धन कति हुन्छ? हेर्नुहोस् मिश्र धन कति हुन्छन्। 25,000 को 10% ब्याज दर छ त चक्रीय ब्याजमा हामी के गरिदिन्छौँ? 10% भनेको कति? 110। त 110 2200। 2 वर्ष छ भने कति? 110, फेरि दुई पटक 110 बाई कति? 100। यसलाई के गरिदिने? क्यालकुलेट गरिदिने, डिजिटल समबाट गरिदिनुहोस्। हेर्नुहोस्, 5 र 2 7, यसको डिजिटल सम, यसको डिजिटल सम 2, यसको डिजिटल सम 2 भनेको कति? 7 दुना 14 दुना कति? 28 हैन? 2 दुना 4, 7 चौको कति? 28। 8 र 2 कति? 10। 10 भनेको डिजिटल सम कति? 1। अब खोज्नुहोस् न कसको डिजिटल सम 1 हो, खोज्नुहोस् त। हेर्नुहोस्, 5 5 कति? 10। अनि हेर्नुहोस् त 5 5 10, अनि कति? 4 कति? 14। 14 भनेको डिजिटल सम कति? 5। यसको डिजिटल सम कति? चेक गर्नुहोस् त। 6 र 5 कति? 11। 11 को डिजिटल सम कति? 2। अनि 2 2 4 र 2 कति? 6। यसको हेर्नुहोस्, 5 3 8 र 2 कति? 10। यसको डिजिटल सम कति? 1। यसको चेक गर्नुहोस् त, 5 5 10, 5 15, यसको 6। हेर्नुहोस् त, यसको डिजिटल सम मात्रै 1 छ। यसको that is answer. यसरी हजुरहरूले सोच्नुहोला। नेक्स्ट, 5000 को वार्षिक 10% ब्याजको दरले 2 वर्षमा हुने चक्रिय ब्याज र साधारण ब्याजको अन्तर, यो सिम्पल हो। किन हेर्नुहोस्, यदि 10% चक्रिय ब्याज छ भने म चाहिँ हेर्नुहोस् त कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टमा मैले भनेको थिएँ, यदि 10% चक्रिय ब्याज छ भने अन्तर कति हुन्छन्, कति प्रतिशत अन्तर हुन्छ त 10 गुणे 10 2200, 2 0 2 0 भनेको कति 1% को के हुन्छन् अन्तर हुन्छ। भने तपाईँ 5000 को 1% निकालिदिनुहोस् न त 5000 को 1% भनेको यो 2 0ले 2 0 कट भनेको कति अन्तर हुन्छन्, 50 को अन्तर हुन्छ। That is answer. यसरी हजुरहरूले सोच्नुहोला। नेक्स्ट 9 को हेर्नुहोस् त, अर्धवार्षिक ब्याज निकाल्ने सूत्र कुन हो त यो डी हो हैन। यसरी हजुरले सोच्नुलाई यो सिम्पल छन्। ल यो 10 नम्बरको सुरुको मूल्य कति 600 के, 600 के भनेको 6 लाख, प्रति वर्ष 10% दरले के ह्रास कट्टा गर्दा 2 वर्षपछि उक्त मेसिनको मूल्य कति हुन्छ त्यो मलाई चाहियो। हेर्नुहोस् यो 6 लाख भनेको कति 600 के, 10%ले कट्टा छ, 10%ले कट्टा पछि कति हुन्छन् त्यसको मूल्य 90%, त इन्टु 90 बाई 100, आ 2 वर्षपछि भनेको 2 पटक 90 बाई 100। डिजिटल सम ध्यान दिनुहोस्, यसको डिजिटल सम 9, आ 9ले मल्टिप्लाई गर्दा के हुन्छन् पुरै संसारको डिजिटल सम कति हुन्छन् 9 हुन्छन्। यसमा चेक गर्नुहोस् न कसको डिजिटल सम 9 हो, चेक गर्नुहोस् त 8 र 4 12, डिजिटल सम 9 छैन। 6 4 हेर्नु त 6 4 कति 10, 10 को 1 8 र 1 9, यसको डिजिटल सम 9 हो। 5 र 4 9, यसको डिजिटल सम के छ 9 छ, यसको डिजिटल सम के 9 छैन। हेर्नुहोस् यसको डिजिटल सम 9 छैन, या त डिजिटल सम यसको 9 हो या त यसको 9 हो। अब चेक गर्नुहोस् लास्ट डिजिट, हेर्नुहोस् 9 9मा कति 81, आ 81मा 6ले मल्टिप्लाई गर्दा लास्टमा के हुनुपर्छन् 6 हुनुपर्छ। हेर्नुहोस् यसमा चाहिँ लास्टमा 6 छैन, यसमा छ लास्टमा 6। That is your answer. यदि दुईटाको डिजिटल सम सेम आयो भने हामी के गरिदिन्छौँ लास्ट डिजिट क्यालकुलेसन गरिदिन्छौँ। That is your answer. Next, एक वर्ष अघि 10 लाख, त्यसपछि 10,20,000 छ भने वृद्धि दर चाहियो। त हेर्नुहोस् 10 लाख भनेको हजार हजार, आ यसमा कति वृद्धि भएको छ 20,000 वृद्धि छ। हेर्नुहोस् त यो 20,000 वृद्धि छ भनेको 100मा कति वृद्धि त्यो निकालिदिनुहोस् न, 100मा कति वृद्धि। त्यसलाई हामी के गरिदिन्छौँ 100 बनाइदिन्छौँ। यो 3वटा जेरो कट्न कति 3वटा जेरो चाहिन्छन् तल, आ फेरि एउटा जेरो कट्न के 4वटा जेरो चाहिन्छन्। तल 4वटा जिरोले भाग गर्दा यो 100 बन्छन् भने यता पनि के गर्नुपर्छन् 4वटा जिरोले के गर्नुपर्छन् भाग गर्नुपर्छन् भनेको 2% 100मा 2 के बढेको छ, मतलब के 2% प्रति इयर, पर मन्थ हुँदैन, एकदमै ध्यान दिनु होला। नेक्स्ट, 18वटा टोकरीमा 1260वटा सुन्तला राख्न सकिन्छन्। 18वटामा 1260वटा राख्न सकिन्छन् भनेको 10वटामा त्यसलाई के गरिदिने 10 बनाइदिने, त 10 बाई 18 यो 10 बन्यो, त यता पनि के 10 बाई 18, 18ले यो कति यो 7 यो 0 भनेको कति 700। That is your answer. यसरी हजुरहरूले सोच्नुहोला। नेक्स्ट 13 नम्बर क्वेसन हेर्नुहोस् त, 175 न्यूनतम कलको कति तिर्नुपर्छ 200, आ त्यसपछि थप लाई कुन दरमा तिर्नुपर्छ? कुन दरमा? एकको दरमा, प्रतिकल एकको दरमा तिर्नुपर्छ। यो प्रति एकको दरमा तिर्नुपर्छन् भने यसको मूल्य कति हुन्छ? ताकि टोटल उसले कति 510 रुपियाँ तिरेको हो। यसको अर्थ यसको मूल्य 310 हुनुपर्छ। आ 310 यो चाहिँ प्रति कति एकको दरले तिरेको हो यो 310। यसको अर्थ थप कल 310 छ भनेको जम्मा कल कति, जम्मा कल कति त्यो सोधेको हो। भनेको 3 र 1 कति? 485। That is answer. यसरी हजुरहरूले सोच्नुहोला। नेक्स्ट, ट्याक्सी चढ्ने बित्तिकै कति तिर्नुपर्छ? 16 रुपियाँ तिर्नुपर्छ। आ त्यसपछि 200 मिटरको 8 रुपियाँ 50 पैसा, मतलब 1 किलोमिटरको कति? 1 किलोमिटर भनेको 1000 मिटर, त 1000 मिटरको कति तिर्नुपर्छ? त इन्टु 5 गर्दा 1000 मिटर भनेको यता पनि इन्टु 5, मतलब 1000 मिटरको 5 गुणे 8 रुपियाँ 50 पैसा तिर्नुपर्छन् 1 किलोमिटरको। भनेको एक्स किलोमिटरको कति तिर्नुपर्छ त इन्टु एक्स भनेको जम्मा कति 220 तिर्नुपर्छ। भनेको एक्सको मान पत्ता लगाइदिनुस् न। एक्स किलोमिटर हिँडेको हो त हामी कसरी पत्ता लगाउँछौँ डिजिटल समबाट? कसरी त हेर्नुहोस् कसरी। 6 र 1 कति? 7। यताको डिजिटल सम 4, यो 7लाई यता गरिदिनुहोस् भनेको यो माइनस 7 भनेको कति? माइनस 3। यो माइनस 3लाई मलाई के गर्नुपर्छ? पोजिटिभ बनाउनु पर्छ। त माइनस 3लाई पोजिटिभ बनाउँदा प्लस 9 गर्नुपर्छ, मतलब के 6। यसको अर्थ राइट साइडमा डिजिटल सम कति? 6, यो सहित। अब यो छैन यता। अब हेर्नुहोस् यो 5 को डिजिटल सम 5, 8.5 को डिजिटल सम कति? 8 र 5 कति? 13। 13 भनेको 4, आ 4 पञ्चे 20, डिजिटल सम कति? 2। अब मलाई चाहियो यक्सको डिजिटल सम कति, आ यता के छ त? अब चेक गर्नुहोस्। अब तपाईँ चेक के गर्नुहोस् कि 5 र 2 7, यसको डिजिटल सम 7, त के 2मा 7ले मल्टिप्लाई गर्दा 7 दुना 14, आ 14 को डिजिटल सम के 6 हुन्छ? हुँदैनन्, यसकारण यो हुँदैन। अब हेर्नुहोस् 4.4, यसको डिजिटल सम कति? 8। अब ध्यान दिनुहोस्, यता मैले के गरिदिएँ? 8 राखिदिएँ, त 8 दुना कति? 16। 16 को डिजिटल सम 7 छ, यता छैन, यसको अर्थ यो हुँदैन। ल हेर्नुहोस् 8 र 4 कति? 12। 12 को डिजिटल सम कति? 3। यसको अर्थ म यता 3 राख्छु, 3 दुना कति? 6। यसको अर्थ के हुनुपर्छन्? यक्सको डिजिटल सम के 3 हुनुपर्छन्, यसको हो। That is your answer. यसरी हजुरहरूले सोच्नुहोला। यसरी गर्नुभयो भने क्यालकुलेसनबाट बच्न सक्नुहुन्छ। यदि तपाईँले यसरी गर्नुभयो भने निश्चित बुझ्नुहोला, तपाईँ साथीलाई निश्चित जित्न सक्नुहुन्छ, किनभने अरूभन्दा तपाईँ फास्ट गर्न सक्नुहुन्छ। त्यही त फरक हुन्छ एउटा सामान्य स्टुडेन्टमा र एउटा चाहिँ के हुन्छन् सिलेक्सनमा पर्ने स्टुडेन्टमा, त्यही त फरक हुन्छ। उसले अरूभन्दा एक्स्ट्रा तरिकाले के गरिदिन्छन्, अरूभन्दा फास्ट गरिदिन्छन्। नेक्स्ट, यो त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र, यदि भुजा दिएको छ भने सी हुन्छ, यो सिम्पल हो। नेक्स्ट, ल मलाई यो आकृतिको के चाहियो? क्षेत्रफल चाहियो भने म चाहिँ के गरिदिन्छु, यो पुरै आकृतिको पहिला क्षेत्रफल निकालिदिन्छु। भनेको 16 गुणे 9, 16 गुणे 9 भनेको कति? 144। त्यसबाट म यो सानो घटाइदिन्छु, यो सानो म घटाइदिन्छु। सानो भनेको कति? 4 तिया 12 माइनस 12 भनेको कति? 132। That is your answer. यसरी हामी सोच्छौँ। नेक्स्ट 17 नम्बर हेर्नुहोस् त, 21 मिटर के छन् अर्धव्यास भएको अर्धगोलाको आयतन कति हुन्छन् त्यो मलाई चाहियो। 21 मिटर अर्धव्यास भएको। तब हेर्नुहोस्, अर्धगोलाको पहिला के हामी के गर्छौँ? गोलाको आयतन निकाल्छौँ। त गोलाको आयतन कति हुन्छ? 4 बाई के 3 पाई आर क्यू, यो गोलाको आयतन हो। मलाई के चाहियो? अर्धगोलाको आयतन चाहियो। त यसको के आधी भनेको इन्टु 1/2, त्यही निकालिदिनुहोस् न। त हेर्नुहोस् 1/2 इन्टु के यो 4/3 आयो 22 बाई कति? 7, 22 बाई 7 आयो। आर भनेको 21 इन्टु 21 इन्टु के 21। ल हेर्नुहोस्, 7 तिया के 21, यो 21ले 21 कट, यो 2ले यो 2। अब हेर्नुहोस्, या त सबैलाई मल्टिप्लाई गरिदिनुहोस् या त डिजिटल सम गरिदिनुहोस्। हामी हेर्नु त के गर्छौँ, हामी डिजिटल सम गर्छौँ। 2 र 1 3, 2 र 1 3, मतलब 3 तिया 9। बुझ्नुहोस्, पुरैको डिजिटल सम के हुन्छन्? 9 हुन्छन्। किन? कुनै पनि सङ्ख्यामा तपाईँले 9ले मल्टिप्लाई गर्नुभयो भने डिजिटल सम के हुन्छ? 9 निश्चित हुन्छन्। ल चेक गर्नुहोस् कसको डिजिटल सम 9 हो। त हेर्नुहोस्, 4 4 8 र 1 कति? 9। यसको डिजिटल सम के छ? 9 छ। अरूको छ चेक गर्नुहोस् त, यो 9 कट, 4 3 7 र 1 कति? 8, यो 9 कट, 4 2 6 र 1 कति? 7, यो 9 कट, 4 र कति 2 के 6, यसको मात्रै छ। That is your answer. यसरी त सोच्नुहोस्, यसरी तपाईँले सोच्नुभयो भने निश्चित बुझ्नुहोस्, तपाईँले अरूभन्दा तपाईँले फास्ट निश्चित गर्न सक्नुहुन्छन्। यसैको नाउँ त आइक्यू विधि हो। नेक्स्ट, ल यो 18 नम्बर क्वेसन हेर्नुहोस् त। यसमा मधिका कता कुन श्रेणीमा पर्छन्? यो मधिका सोधेको हो, यता अलिकति छुटेको छन्। मधिका कुन श्रेणीमा पर्छन् त? बिचमा हेर्नुहोस्, यो 1 2 3, यता के 1 2 3, मतलब यो श्रेणीमा मधिका पर्छ भनेको 3 30 र के 40 को बिचमा पर्छन् मधिका। That is your answer. Next, ल एक्स मिन त हेर्नुहोस् त, एक्स मिन बराबर के हुन्छ? समेसन एफएक्स बाई एन। त एक्स मिन बराबर कति दिएको छ? 33। समेसन एफएक्स बराबर कति? 4400 बाई एन बराबर दिएको छन् 140 प्लस 140 प्लस ए। अब तपाईँ के गरिदिनुहोस्, ए को मान पत्ता लगाइदिनुहोस् हैन। ल 140 प्लस 35 ए, यो 35 ए। ल त अब विचार गर्नुहोस् त, हेर्नुहोस् मैले यता मल्टिप्लाई गरेँ भनेको लेफ्ट साइडमा के हुन्छन्? 33 ए हुन्छ। म यो 33 एलाई मैले यता लगिदिन्छु भनेको यता के छन्? 35 ए, यसको अर्थ 2 ए राइट साइडमा। अब यो साइडमा कति हुन्छ हेर्नुहोस्, यो साइडमा कति हुन्छन्? यो 33 गुणे 140, यो माइनस के हुन्छ नि यता आउँछ, हेर्नुहोस् यो माइनस 4400।
बराबर कति? 2। क्यालकुलेसन गर्नु होला आफ्नो तरिकाले। यो 2 बाई 2, ल यता हेर्नुहोस्, यो 2ले 70, यो 2ले यसलाई पनि काट्नुपर्छ नि, यो 2200। हेर्नुहोस् त, 7 तिया 21, 7 तिया 21 र 2 कति? 23, हैन? भनेको 2310 माइनस 2200 भनेको कति? 7 तिया 21, 7 तिया 21 2 23। हेर्नुहोस् यो भनेको कति? 110। यसको अर्थ ए बराबर कति? 110। That is answer. यसरी हजुरहरूले क्यालकुलेसन गर्नुहोला। क्यालकुलेसन तपाईले जति फास्ट गर्न सक्नुहुन्छ यस्ता क्वेसनहरू तपाईले त्यत्तिकै फास्ट गर्न सक्नुहुन्छ। क्यालकुलेसन कसरी फास्ट गर्ने, म चाहिँ यसैको लागि म चाहिँ के गर्दैछु, त्यो आउँदो हाम्रो आइतबारबाट हाम्रो नयाँ कक्षा खरिदारको सुरु हुँदैछ कि क्यालकुलेसन, यस्ता क्यालकुलेसन कसरी फास्ट गर्ने। नेक्स्ट, मध्यिका 70 छ, यसको अर्थ यो बीचमा छ, यसको अर्थ के? 3x plus 5 बटे 2 बराबर के? 70। यसबाट हामी के गर्न सक्छौँ? यसको मान पत्ता लगाउन सक्छौँ। त 3x plus 5 बराबर कति? 140। यो 5 यता, यो कट, यो 5 भनेको कति? 135। 3x बराबर 135, यो 3 चाहिँ के यता तल जान्छ भनेको 3ले 4, 4 तिया 12, 1 5 तिया 15। यसको अर्थ x बराबर कति? 45। That is answer. यसरी हजुरहरूले सोच्नुहोला। नेक्स्ट, ल अब हेर्नुहोस्, p बराबर x प्रतिशत अफ y, p को भ्यालु कति छ? x प्रतिशत, त x by कति? 100। कसको? y को, त इन्टु y भनेको कति? xy by 100। आ q को मान कति छ? y प्रतिशत, त y by 100, कसको? x को, त इन्टु x भनेको कति? यो पनि के xy by के 100 भएन? हेर्नुहोस्, यो पनि xy by 100, यो पनि xy by 100। यसको अर्थ p र q के छन्? बराबर छ। That is your answer. यसरी हजुरहरूले सोच्नुहोला। नेक्स्ट हेर्नुहोस्, क्वेसन आएको भन्छन् कुन ठिक होइन त्यो सोधेको हो भने त अब हेर्नुहोस् न, यो सी नम्बर कि एलसिएम जुन हुन्छ गिभन नम्बर is, हेर्नुहोस् त नम्बर is the के product of prime number factor which is may or may not be common each other. यो चाहिँ के छन्? यो गल्ती छन्, बाँकी सबै के छन्? ठिक छ। नेक्स्ट, ल यो 23 नम्बर क्वेसन हेर्नुहोस् त, राम हरि र कृष्णले कुनै कार्य, ध्यान दिनुहोस्, राम हरि र कृष्णले कुनै कार्य के 10 दिन, 15 दिन, 30 दिनमा गर्नुहोस्। तिनजना मिलेर कति दिनमा? मैले भनेको छु यसलाई के गरिदिने? कम्बाइन गरिदिने। कसरी कम्बाइन गर्ने? रेसियो 2:3 रेसियो। ल क्रिस क्रस गरिदिनुहोस्, 10 तिया 30 अथवा 15 दुना 30 भनेको 30/5 भनेको यो 6 हैन? यो दुवैलाई कम्बाइन गर्दा के यो 6, मतलब राम प्लस हरिले त्यो कार्य 6 दिनमा गर्न सक्छन्। यसलाई पनि कम्बाइन गर्नुपर्छन्, यसको के छ? 30, दुवैको रेसियो 1:5। त हेर्नुहोस् यो 6 पञ्चे कति? 30 अथवा 10 गुणा 1 भनेको यो पनि 30। त 30 बाई 5 प्लस 1 भनेको कति? 6 भनेको कति? 5 दिन। तिनैले 5 दिनमा गर्न सक्छ। That is your answer. यसरी कम्बाइन गरिदिनु सबैभन्दा फास्ट। नेक्स्ट, ल अब हेर्नुहोस्, यो मध्ये सबभन्दा सानो कुन हो? हजुरले के गर्नुहोला, सबै यो 5, 10, 25 र 50 हरहरूको एलसिएम कति? 50। यसमा पनि 50 ले मल्टिप्लाई गरिदिने, यसमा पनि 50 ले मल्टिप्लाई गरिदिने, यसमा पनि 50 ले, यसमा पनि 50 ले मल्टिप्लाई गरिदिने। त हेर्नुस् न, 7 दुना 14, यो 50 ले 50 कटियो 9, हेर्नुस्। त्यसपछि 10 ले यो 5, यो 15, यो सबभन्दा सानो त हुनै सक्दैनन्। यो 5 ले यो 10, 10 दुना 20, यो सबभन्दा सानो हुन सक्दैन। सबभन्दा सानो भनेको यो डी हो, that is your answer. यसरी हजुरहरूले सोच्नुहोला। अब हेर्नु त यो लास्ट क्वेसन के छ? 200मा किनेर 250मा बेचियो। त 200मा किन्यो, 250मा बेचियो, मतलब 200मा कति रुपियाँ नाफा? 50 रुपियाँ नाफा। त 100मा कति नाफा? यसलाई के गरिदिने? 100 बनाइदिने बाई 2 भने यता पनि बाई 2 भनेको कति प्रतिशत? 25% नाफा। त्यही म तपाईहरुबाट आशा गर्छु। यदि तपाईले यसरी गर्नुभयो भने निश्चित बुझ्नुहोला तपाईहरुले अरूभन्दा फास्ट गर्न सक्नुहुन्छ। त्यही म तपाईहरुबाट आशा गर्छु। त्यही आशा र त्यही विश्वाससँगै म आजको क्लास यहीँ समाप्त गर्छु। धन्यवाद।